मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सर्वप्रथम त 2081-82 को बागमती प्रदेश सरकारको यो नीति तथा कार्यक्रममाथि छलफल गर्ने अवसर दिलाइदिनु भएकोमा सभामुख मार्फत बागमती प्रदेश सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसमा केही कुराहरू बन्नको लागि धेरै कुराहरूको आवश्यकता पर्छ। त्यस्तै गरी आज हामी बजेटको दोस्रो पाइलामा छौँ। सिद्धान्त तथा प्राथमिकताको विषयमा हामीले धेरै कुराहरू उठाएका थियौँ। मान्य सभामुखज्यू, धेरै कुराहरू उठाउँदाखेरि यही प्रदेश सरकारले नै प्री बजेटमा ल्याएका प्राथमिकताका कुराहरू आजका यस नीति तथा कार्यक्रममा कहीँ कतै भेटिएको छैन। केही मात्रामा, केही अंशमा मात्रै देख्न पाएको छु। त्यसैले मेरो विनम्र अनुरोध छ, नीति तथा कार्यक्रमको बारेमा धेरै कुराहरू सुन्यौँ, धेरै राम्रा पनि छ। यसले पाँचै कोणहरूलाई छुएको छ, भौगोलिक कोणलाई, सामाजिक कोणलाई, जातीय कोणलाई, साथसाथै हाम्रा सांस्कृतिक कोणलाई पनि छोएर बनाएको पाएको छु। तर मेरो एउटै मात्रै दुखासो छ, ताकि म बागमती प्रदेश सरकारको सदस्यको नाताले गर्दा, त्यो हैसियतले गर्दा आज मैले यसो सिलिङ हेरेँ अनि बुझ्दै गयो, हिजोको समयमा हामी 62 अर्बबाट चलिराखेको थियो, अब त हामी घटेर झन्डै खै 54-55तिर आउँछ कि 50तिर आउँछ भनिराख्दाखेरि हामी ऋणमा पो कार्यक्रम बनाइराखेको हो भन्ने मलाई लागिराखेको छ। अब यो नीति तथा कार्यक्रम, नीति राम्रो बनिसकेपछि नीतिलाई पुग्ने खालको कार्यक्रम बनाउन पर्ने हुन्छ। मलाई एउटा स्मरण छ, मेरो भनाइलाई अन्त्य नजाओस्, एउटा आर्ट टिचरले एउटा विद्यार्थीलाई ल बाबु ड्रागनको चित्र बनाऊ त भनेर बनाउन दिएको थियो। धेरै मेहनत गरेर उसले ड्रागनको चित्र त बनायो, अन्त्यमा देखाउने बेलामा सर्पको चित्र बनेको थियो भन्ने कुरा मैले बुझेको थियो। त्यो सर्प किन बन्यो त भन्दा उसले आर्ट गर्न नआएर सर्प बनेको होइन, मेहनत त धेरै नै गरेको थियो सभामुख महोदयज्यू, तर किनकि त्यो ड्रागनले खाना पर्ने खुराक खाना नपाउँदाखेरि दुब्लाएर सर्प देखेको थियो भन्थ्यो। भन्न खोजेको यो नीतिले मागेको कार्यक्रम हामीले प्रस्तुत गरेको छ त? प्रश्न यहाँ छ सभामुख महोदय। हामीले नीति त बनायो, नीतिको एउटा अङ्ग हो, त्यसलाई आड भनेको कार्यक्रमले दिलाउँछ र त्यो कार्यक्रमलाई पूर्णता गर्नका लागि रकम चाहिन्छ, त्यो बजेटले बनाउँछ, जुन एक गते सुनाउन गइराखेका छौँ। आज नीतिले मागेको खुराक कार्यक्रम हामीले दिन सक्दैनौँ भने हाम्रो कार्यक्रम त्यही एउटा ड्रागनको चित्र बनाइराख्दाखेरि सर्पको चित्र भएको जस्तै हुन्छ सभामुख महोदय। सभामुख महोदय, अर्को म एउटा कुरा भन्न चाहन्छु। मैले यो धेरै पढेँ, यी पाँचै कोणबाट यहाँनिर लेखिएका कुराहरू पढिराखेको छ। साँच्चै भन्नुपर्दा दुई चारवटा कुराहरू छुटेको हुनसक्छ या दुई चारवटा कुराहरू घटाउन पर्ने हुनसक्छ। त्यसमा मेरो सल्लाह र सुझाव केही कुराहरू म व्यक्तिगत राख्न गइराखेको छु। शिक्षाको कुरा उठाइराख्दाखेरि हामीले गुणस्तरीय शिक्षाको कुराहरू यहाँनिर पाएको छ। शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि, परिणाममुखी बनाउनको लागि पनि यहाँ लेखिएको पायो। तर हाम्रो शिक्षाको स्पष्ट नीति के हो बागमती प्रदेशको? हाम्रो प्रदेशको स्पष्ट नीति खोइ शिक्षाप्रति? हाम्रो एकल अधिकार के हो? हाम्रो साझा अधिकारहरू के हो? पहिला त्यो कुरा बुझ्न आवश्यक छ। फेरि पनि एउटा त्यस्तै अघिको जस्तै भन्न मन लाग्यो, ए को घर बीलाई भोग चलन गर्न दिएछ सभामुख महोदय, सीले त्यहाँनिर लगानी गरेछ सभामुख महोदय। अब भन्नुहोस् त्यो सीलाई हामी कुन अर्थमा लिन्छौँ? म त मूर्खताको रूपमा लिन्छौँ। त्यस्तै आज हाम्रो नीतिभित्र नपरेको कुराहरूमा हामी बारम्बार लगानी गरिराखेका छौँ। त्यो बच्चा, त्यो स्टुडेन्ट केही समयपछि विदेश पलायन हुन्छ, त्यसपछि भन्छ नेपालमा बस्ने ठाउँ भएन। खोइ त हामीले रिजल्ट पाएको, हामीले गरेका लगानीहरूको केही अंश खोइ? हाम्रो स्रोत नबढ्नुको मुख्य कारक तत्त्व त्यो। आज बागमती प्रदेशको मुख्य स्रोत भनेको के छ त? आज सिलिङ घट्नुमा हाम्रो विस्तृत अध्ययन खोइ भन्दाखेरि मैले यसो हेरेको थियो, बागमती प्रदेशको सिलिङ भनेको सिर्फ एउटा जग्गा, घर जग्गा खरिद बिक्रीबाट आउने रहेछ र त्यो पछि हाम्रो सवारीबाट अलिकति राजस्व उठाउँदाखेरि त्यहाँबाट आउने रहेछ र म्याक्सिमम भनेको घर जग्गाबाट छ। त्यो घर जग्गाको लागि हामीले कहाँनिर यहाँनिर चाहिँ 10% भने पनि 15% भने पनि त्यसका सहुलियतको लागि, उनीहरूको अधिकारको लागि, राइट्सको लागि खै त लेखेको, सुनिश्चित गरिदिएको खै? त्यति मात्रै म भन्न चाहन्छु। त्यति गरिदियो भने पनि हामीले अब स्रोत बढाउन पर्ने अवस्था आयो। र साथै अब धेरै कुराहरू छ, अलिकति मैले सहकारीको कुरा पनि गर्न चाहन्छु। सहकारी बचतकर्ताहरू आज झन्डै 2013 साल चैत 19 गते होला सहकारीको स्थापना भएको। त्यसपछि आएको जनतासँग सिधै सहकार्य गर्ने हिसाबले त्यो सोचमा बनाएको सहकारी आज दुर्गन्धित भएको छ। आज विभिन्न खालका मिडियाहरूमा पनि, पत्र पत्रिकामा पनि त्यही सहकारीको विषयमा कुरा आइरहेको छ। अनि मैले यही बागमती प्रदेश सरकारको योजना मन्त्रालयले जुन पेश गरेको थियो योजना आधार पत्र, त्यसमा पनि हेरेको थियो, सबै कुराहरू सहकारीसँग जोडिराखेको थियो। अब सहकारीको बचतकर्ताले आफूले राखेको बचत निकाल्न जानको लागि पनि अब चाहिँ मान्यहरूलाई फोन गर्न पर्ने, केही त्यहाँको भद्र भलादमीलाई फोन गर्न पर्ने, पावर लगाउन पर्ने एउटा बोल्तीको भाषामा भने अब बचतकर्ता कसरी सुरक्षित भयो? यसमा अब बागमती प्रदेश सरकारले पनि हेर्न पर्ने दायित्व त्यहाँनिर छ है भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि अब यो सहकारीको लागि विशेष गरी यो बागमती प्रदेश समितिले पनि, सरकारले पनि विशेष गरी अब एउटा समिति नै, संसदीय समिति पनि यो नीतिगत तरिकाले बनाउनको लागि पनि म सुझाव दिन चाहन्छु। र साथै अब यहाँ हेर्दै जाँदाखेरि युवाहरूलाई यहीँ राख्ने, नेपालमै राखेर, स्वदेशमै राखेर लगानी गराएर उद्यमशील बनाउने, उद्योगहरूमा भिजाउने विभिन्न तरिकाले अब यहाँ युवालाई कसरी हुन्छ स्वदेशमा अडाउने काम गर्ने खालका नीतिहरू पनि देख्यौँ, कार्यक्रमहरू पनि देख्यौँ। साँच्चै भनौँ त मान्य सभामुखज्यू मार्फत म मान्य ज्यूहरू सम्पूर्णलाई भन्न चाहन्छु, मान्य मन्त्रीज्यू सहितको, तपाईँ हाम्रो बालबच्चा कहाँ छ? पहिला हाम्रो बालबच्चालाई ल्याऊँ न यहाँनिर, अनि गजब हुन्छ, बल्ल हामीले अरूलाई भन्न पाउँछौँ। हामी हाम्रो बालबच्चालाई विदेशका विभिन्न युरोपका पनि अर्थतन्त्र विकास भएका स्मार्ट कन्ट्रीहरूमा मात्रै ती देशहरूमा पठाइराखेका छौँ। अनि हामी चाहिँ यहाँ भन्छ ती युवाहरूलाई यहाँ ल्याउनु पर्यो, यहाँ ल्याएर चाहिँ अब यहीँ स्वरोजगार बनाउनु पर्यो, देशमा टिकाउनु पर्यो। हामी चाहिँ कहाँको रणभुल्लामा छौँ त? के हामीलाई ती शब्द र ती नीति बनाउनको लागि हाम्रो मानवताले दिइराखेको छ? साँच्चै भन्नुपर्दाखेरि हाम्रो प्रतिपक्षका नेताज्यूले भन्नुहुन्थ्यो तामाङको छोरो म एकदम जे बोल्छु ठिक बोल्छु। साँच्चै म पनि तामाङकै छोरा हो, म नि मनकै कुरा बोल्छु। के हामीले त्यो नीति बनाइराख्दाखेरि हाम्रो मनले दिएको छ त? हामी चुकेको छौँ कि छैन भन्ने कुरो पहिला मैले जुत्ता लाउँदा मोजा लाग्छ कि लाग्छेन भन्ने कुरो पनि त छाम्नु पर्यो नि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यी युवाहरूलाई ल्याउनको लागि पहिला हामीले हाम्रै घरबाट सुरु गरौँ। र अर्को कुरा आयो, हामीले गरेका कति यही स्वदेशमै गरेका कृषिका उत्पादनहरू, जस्तै सयपत्रीका कुराहरू, हामीले सयपत्री उत्पादन गर्ने बेलामा पनि के भयौँ त भन्दाखेरि धेरै सयपत्रीहरू बाटोमा फालिनु पर्यो, उचित बजार व्यवस्थापन भएन। र मैले देखेको कुरा जति पनि हामीले हाम्रै ठाउँमा उत्पादन गरेका कुराहरूको बजार मूल्य एकदमै धेरै, एउटा क्रेताले खरिद गर्नको लागि विक्रेतासँग खरिद गर्नको लागि उसलाई गाह्रो पर्छ, अनि कसरी सामानको बिक्री हुन्छ? यसमा बिचौलाले गरेको छ कि या कृषककै मूल्य चाहिँ त्यो बन्न आएको हो? यसका लागि पनि हामीले चाहिँ यसको पनि अलिकति खण्डन गरेर यसलाई सहुलियत हुने तरिकाको नीतिमा बाँध्ने खालका कार्यक्रमहरू ल्याउन अति आवश्यक छ। त्यस्तै गरी यो रासायनिक मलहरूले के गर्यो भने हाम्रो जमिनको उर्वरा शक्तिहरूलाई दिन प्रतिदिन नष्ट पार्दै लैरहेको छ। आज हाम्रो किसान दाजुभाइ दिदीबहिनीले गरेका उत्पादनहरू आज एक गट्ठोमा पहिला जुन तरिकाले उत्पादन दिन्थ्यो आज त्यो दिन सकिराखेको छैन। एउटा त मल नपाउनु, अर्का पाएको मलले पनि रासायनिक मलले पनि उर्वरा शक्ति घटाउँदै जानु। अब यसलाई चाहिँ गएको समयमा 80-81 को नीति तथा कार्यक्रममा प्रारम्भिक मलहरू जुन कम्पोस्ट मलहरू एक प्रदेश क्षेत्रभित्र एउटा बनाउने भन्ने कुरा थियो, त्यो कहाँसम्म आयो? आज 81सम्म आउँदाखेरि चितवनमा त आइपुगेको छैन, आयो भने मलाई जानकारी पाऊँ भन्न चाहन्छु। र साथै जुन कृषि उत्पादनका लागि हामीले विभिन्न विद्यालयहरूसँगको सहकार्यमा विद्यार्थी अनुसन्धान अनुदान कार्यक्रममा निरन्तरता दिने भन्दाखेरि यो विश्वविद्यालयहरू चाहिँ हामीसँग बागमती प्रदेश यो 13वटा जिल्लामा धेरै विश्वविद्यालयहरू त छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सभामुख मार्फत बागमती प्रदेश सरकारलाई के भन्न चाहन्छु भने यसको चाहिँ नामै किटानी गरिदिनु भयो भने, तोकिदियो भने अझ हामीले चाहिँ प्रभावकारी र लक्ष्य रहेको टार्गेट चाहिँ पूर्णता हुन्थ्यो कि भन्ने कुराको पनि म सल्लाह सुझावको रूपमा चाहिँ राख्न चाहन्छु। र विशेष गरी अब यहाँ केही कुराहरू छ। अब वनका कुरामा म जान चाहन्छु। वन यस्तो अवस्थामा आयो कि आज जङ्गली जनावर र मानव बिचको द्वन्द्वको अन्त्य कहिले गर्ने र कसरी यसलाई चाहिँ हामीले रोक्न सकिन्छ भन्ने कुरामा धेरै लाग्यौँ। आज बाँदरको कुराहरू त्यस्तै छ। अब हामीले यसमा के गर्न सक्छौँ भने मैले चितवनमा भइराखेको कारणले गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज त्यहीँ छ, धेरैचोटि त्यो निकुञ्जको भ्रमण गरेँ मैले भित्र। त्यहाँ के पायो भने जुन पहिलाको ग्रासल्यान्डहरू थियो, जुन जनावर चरन क्षेत्रहरू थियो, त्यो ग्रासल्यान्ड चाहिँ आज केही मात्र देखाउनको लागि मात्रै अलिकति मात्रै ग्रासल्यान्ड बनाइराखेको हुन्छ र धेरैजसो ग्रासल्यान्डहरू त्यसलाई चरन क्षेत्रहरूलाई फेरि नबनाइकन त्यस्तै अवस्थामा राखेको कारणले गर्दाखेरि छिप्पिएको झारहरूले चाहिँ त्यो उल्टै जङ्गल बनिराखेको छ। अनि जङ्गली जनावर कहाँ चर्ने? बाहिरतिर हेऱ्यो भने कति राम्रो हरियो मकै देख्छ, हरियो केराहरू देख्छ, त्यो भएर नै ऊ चाहिँ जङ्गलबाट बाहिर आइराखेको छ। यदि हामीले ग्रासल्यान्डहरूलाई व्यवस्थित बनायो भने ती जङ्गली जनावरहरू जङ्गलबाटै निस्किनै नपर्ने खालको वातावरण त्यहाँ सिर्जना हुन्छ। अब हामीले गर्न त गरिराखेका छौँ, कङ्क्रिट वालसहितको मेस जालीको पनि हामीले त्यो मोडालिटीका कार्यक्रमहरू पनि लैराखेको छ। किन त्यो आज प्रभावकारी भइराखेको छैन भन्दाखेरि हामीले त्यही भित्रैकै चरन क्षेत्रहरूलाई व्यवस्थित गर्न सकिराखेको छैन। त्यसैले यो जङ्गलको यो कार्यक्रममा पनि ग्रासल्यान्डहरूलाई चाहिँ हामीले चाहिँ अब प्रभावकारी र अलि धेरै बनाउन पर्ने आवश्यकताहरू पनि देखेको म सुझाव दिन चाहन्छु। साथै जङ्गलमा के छ भने राष्ट्रिय निकुञ्ज भइहाल्यो। मैले अस्ति तपाईँको प्री बजेटको विषयमा बेलामा पनि केही कुराहरू उठाएको थियो सभामुख महोदय। अब यहाँनिर के छ भने प्रशस्त रुखहरू, आज हामी कहाँ प्रशस्त रुखहरू छ। झन्डै आज बागमती प्रदेशकै क्षेत्रफलको हिसाबमा हेर्ने हो भने 54% होला जङ्गल र मानव बस्ती र खोला नाला गरेर अरू छ। हेर्नुहोस् बाँकी रहेको जमिन। अब यो 54% जङ्गल भएर अति आवश्यकको जङ्गलहरूलाई राखौँ र यी बाहिर भएका यी रुखहरूलाई कटन गरेर हामीले उपयोग गऱ्यौँ भने पनि त अर्थतन्त्र बढ्छ। एक रुख काटिसकेपछि दुई रुख रोप्ने अभियान त्यो कार्यक्रम चलाउन। हामीले त्यो रुखबाट लिने के हो? अक्सिजनको मात्रामा हेर्ने हो भने नि सालले थोरै अक्सिजन दिन्छ। आज हामीले त्यो कुराहरूलाई अब कयौँ कयौँ वर्षसम्म हाम्रो दुई पुस्ताले कुरेर बसेको साल आज हामीले हेरिराख्नु परेको छ। ठुलो ठुलो के लिने त लाभ? यसलाई पनि कतै सोचेर यसलाई पनि कार्यक्रममा छिराएको भए अझ हाम्रो अर्थतन्त्रलाई पनि विकास गर्ने कार्य हुन्थ्यो कि भन्ने मेरो सल्लाह र सुझाव तपाईँहरूलाई यो पनि छ, विशेष गरी वनलाई। र अर्को कुरा के भयो भने मध्यवर्ती, आज मध्यवर्ती देशमा धेरै छ। यो जुन हिजो बखर्जन भन्थ्यो, मध्यवर्तीको कारणले गर्दाखेरि आज जङ्गलको छेउका बस्तीका त्यहाँका जनसमुदाय नागरिकहरूलाई सोध्यो भने सबभन्दा तपाईँलाई को देखेर रिस उठ्छ भने नि मध्यवर्ती भन्नुहुन्छ। त्यही मध्यवर्तीले त्यही जनतालाई, त्यही नजिकको जनतालाई सुविधा दिन्छु भनेर चाहिँ त्यो गरियो, तर त्यहीँबाट चाहिँ रिस भएको कारणले गर्दाखेरि यसलाई पनि गरौँ। र त्यहाँ चितवनबाट एउटा पालिका पर्छ माडी नगरपालिका। माडी नगरपालिका जानका लागि त्यो बाटो आजसम्म राम्रो छैन। त्यो बाटोलाई पनि वनले छेक्या हो कि पूर्वाधारले नहेर्या हो कि के कारणले, त्योलाई पनि कार्यक्रममा समेटिदिनुहोस्। र यदि कार्यक्रममा समेट्न नसक्ने हो भने बजेट भाषणमा तपाईँहरूले विशेष गरी सभामुख मार्फत म बागमती प्रदेश सरकारलाई भन्न चाहन्छु, जवाब दिनुहोस् यसको विषयमा किन बन्न सकेन भन्ने खालको पनि जवाब दिनुहोस्। र वास्तवमा हामी ऋणै ऋणले चलेको कारणले गर्दाखेरि माथि सँगसँग टालिन पर्ने, यता स्थानीयसँग टालिराख्दाखेरि सङ्घीयताले त्यति काम गरे जस्तो लागेन। त्यसैले बरु नयाँ राष्ट्र बनाउँ हजुर, हामी एउटा नवीन राष्ट्र बनाउँ, त्यसमै गऱ्यो भने राम्रो होला। फेरि यो भनिराख्दाखेरि सङ्घीयतामा टेकेर सङ्घीयताको विरोध गऱ्यो है ज्ञानजङले भन्नु होला यो मान्नेले।
तर एउटा हेक्या राख्नुहोस् कि वर्ल्ड कप जित्ने त्यो देशले पनि वर्ल्ड कपको ग्राउन्डमा नगएको भए जित्ने थिएन भन्दै।